गठबन्धन गर्दा काहीँ काहीँ अलिकता पिरमार्का परेको होला, तर संविधान त संविधानको मर्म हामीले स्थानीय तहदेखि जहाँ दलितको प्रतिनिधित्व हुन्छ, जहाँ महिलाको प्रतिनिधित्व हुन्छ, एउटा वर्ग अध्यक्ष भए अर्को वर्ग तपाईँको त्यही वर्गको नहुने हुन्छ, राष्ट्रपति एउटा भए उपराष्ट्रपति अर्को बनाउने, यो पद्धति साँच्चै मलाई लागेको रूपमा म आफै संविधानमा हस्तक्षेपकर्ताको रूपमा पनि भन्छु, हामीले संविधान राम्रो बनाएका छौँ। तथापि केही कुराहरू हामीले संशोधन गर्नुपर्ने जरुरी पनि छ। अघि नै मैले भने प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित गराउँ, केही बिग्रिँदैन। यी समावेशी बनाऊ, यी सबै जातको प्रतिनिधित्व बनाऊ, महिला उठे ठाउँमा महिला मात्र उठाइदिउँ, दलित उठे ठाउँमा दलित मात्र उठाइदिउँ, जनजाति उठेको ठाउँमा जनजातिको मात्र प्रतिनिधित्व गराउँ, असाध्यै राम्रो हुन्छ। संविधान संशोधन गर्ने बित्तिकै सबै अधिकारहरू गई गए हटिहाले, हामी त परै जानु पर्यो, बल्ल बल्ल पुगिरहेथ्यौँ भन्ने पद्धतिको अन्त्य गरौँ। समानुपातिक पद्धति हामीले बिगारेकै छौँ, साँचो कुरा भन्नु पर्यो नि। जनप्रिय छोडेर धनप्रिय खोज्छौँ, नेताका छोडेर नाताका खोज्छौँ, नीतिका होइन नेताका खोज्छौँ, नेताका छोडेर नाताका खोज्छौँ, नाता पनि छोड्यौँ भने दाता खोज्छौँ, दाता पनि छोड्यौँ भने भ्राता खोज्छौँ, अनि कहाँबाट बन्छ राम्रो? हो, यो गल्ती भएको छ, यसलाई संशोधन गर्नुपर्छ। हाम्रो पनि त्यही धारणा छ। यो अवस्था आइसकेको छ, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अब राष्ट्रपति प्रत्यक्ष हो कि प्रधानमन्त्री हो, यसबारेमा बहस गरौँला। अमेरिकामा पनि डाक्टर शङ्कर शर्मा धेरै वर्ष बसेर आउनुभयो। हुन त अमेरिका देशमा यहाँ अमेरिकी विस्तारवाद मुर्दा, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्नेहरू छोरीको बिहा गरेर टिकट काटी काटी उतैतिर कुद्छन् साथी। कस्तो मुलुक रहेछ त्यो, मलाई पनि अचम्म लाग्छ क्या। हुँदा हुँदा बच्चा जन्माउन पनि उहीँ जानुपर्ने नेपाली, अब यो मुर्दाबाद भनेर नारा चाहिँ लाउनु पर्ने। जसले अमेरिकी विस्तारवाद मुर्दाबाद भन्छ त्यहाँको राष्ट्रपति आयो भने गौँ खाउँला जस्तो गरेर त्यसलाई प्रस्ताव गर्छ। यो पद्धतिको विकास हामी उग्र क्रान्तिकारी हुने पद्धतिले हामीलाई कहिलेकाहीँ घाटा पनि पुर्याउँछ। हाम्रो सम्बन्ध सम्पर्कमा प्रजातान्त्रिक संस्कृति र संस्कार हामीले जहाँबाट सिक्दा पनि हुन्छ, चाइनाबाट सिक्दा पनि हुन्छ त्यो संस्कार, उत्तर कोरियाबाट पनि प्रजातान्त्रिक संस्कार र संस्कृति छ भने सिक्दा हुन्छ, अमेरिकाबाट पनि हुन्छ, बेलायतबाट हुन्छ, भारतबाट पनि हुन्छ। राम्रो कुरा जहाँबाट सिक्दा पनि हुन्छ, नराम्रो छ भने यहीँबाट हामीले नस्वीकार्दा पनि हुन्छ, नेपालबाट पनि नस्वीकार्न सकिन्छ नराम्रो पद्धति। हामी यो बाटोमा जानुपर्छ भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो किताब असाध्यै महत्त्वपूर्ण छ। अमेरिका पनि रुजवेल्टको पालामा त तीनचोटि राष्ट्रपति भएको हुनुहुन्थ्यो नि रुजवेल्ट, 1900 मलाई लाग्छ 33 देखि 45 सम्म। त्यहाँ त्यसपछि संविधान संशोधन भयो। हामीले पनि गर्न सक्छौँ। त्यहाँको संविधान सबभन्दा पातलो संविधानका रूपमा संसारमा चिनिन्छ, बेलायतको संविधान अलिखित संविधानका रूपमा चिनिन्छ। हाम्रो संविधान पनि अहिले हामीले ठुलै बनाएका छौँ। हामीले एउटा कुरा लेखेका छौँ र नेपालमा यतिवटा सल्लाहका रुख, यतिवटा बाँसका ठुटा भन्ने लेखेका छौँ, अरू लेख्न भ्याएका छौँ। त्यहाँ सबै कुराहरू त्यहाँ त लेख्नुपर्छ भनेर पनि आएका थिए। हामीले संविधान यति थियो, हामीले दफावार छलफल गऱ्यौँ, दफा दफा पढेर सुनायौँ। हामीलाई सही गर्नेलाई त्यो दफामा के लेखेको छ अहिले हामीलाई त्यो भन्दाको हैरान छ, संशोधन गर्नुपर्ने अहिले देखेका छ। किनभने त्यतिखेर संविधान जारी नगरी भएको थिएन। पहिलो संविधान सभाबाट हामीले संविधान जारी गर्न सक्यौँ। भनिसकेपछि हामीले केही कुराहरू अलिकता मेच्योरिटी रूपमा जानुपर्ने देखिन्छ शासकीय स्वरूपको बारेमा। मैले फेरि पनि भने, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित बनाऊ, राष्ट्रिय सभा समानुपातिक बनाऊ, बरु राष्ट्रिय सभाबाट पनि मन्त्री प्रधानमन्त्री हुने व्यवस्था गरौँ, त्यसले केही बिग्रिँदैन। तर मुलुकलाई एउटा स्थायित्वको बाटोमा लानुपर्ने बेला भएको छ। त्यो बेला संसारका संविधान मध्ये अमेरिकाको संविधान के छ कमसेकम हेर्नुहोस्, नेपाली बजारमा नेपालीमै लेखेर ल्याइदिन्छु भनेर कार्ल्स विक्रम थापाले पहल गर्नुभयो। त्यसका लागि म फेरि पनि उहाँलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यो वास्तवमा अध्ययन गर्न लायक छ। मैले पनि पाएँ। मैले उहाँको पिता बिरामी हुँदा उहाँको घरमै गएको थिएँ। उहाँको मेहनत हेर्दा मलाई पनि असाध्यै खुसी लाग्यो। धेरै ठुलो मेहनत गर्नुभएको छ। कुन प्रान्तमा के छ भनेर हामी फेरि कस्तो व्यवस्थामा गइसक्यौँ भने जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र हामीले घोषणा गरेका छौँ। भूगोल नभई जनसङ्ख्या हुँदैन। भूगोल मात्रै भनौँ भने कुटाइ खाए यसलाई भन्ने डर भइसक्यो। ए जनसङ्ख्या नभन्ने त जनसङ्ख्या त्यत्रो मेरो यति छ भन्छ। अब तपाईँहरू एउटा कुरा अन्यथा नलिनुहोस्, खुलेरै भनौँ। अब पहाडका 57 जिल्लाबाट अब 10-15 वर्ष 20 वर्ष पछाडि प्रत्येक जिल्लाबाट एउटा मान्यहरू निर्वाचित हुन्छ। अहिले पनि ताप्लेजुङ, तेह्रथुम, पाँचथर, ओखलढुङ्गा, सोलु, भोजपुर, डडेलधुरासम्म जानुहोस्, सबै एक एकवटा निर्वाचन क्षेत्र छ। एउटा इलाम, त्यहाँबाट आउनुहोस् उदयपुर, त्यहाँबाट आउनुहोस् नुवाकोट, खोटाङ एउटै भइसक्यो, त्यसपछि धादिङ, अनि पश्चिम जानुहोस् एकैचोटि तपाईँको बझाङ पनि एउटै भइरहेछ, त्यसपछि एकैचोटि दैलेख, धादिङ, यस्ता केही जिल्ला मात्रै, अरू सबै एक एकवटा निर्वाचन क्षेत्र हुन्छ। मैले कसैको विरोध गर्न खोजेको होइन। हामीले अहिले नै बुद्धिमत्तापूर्ण काम गर्यौँ भने कुनै बेला नेपाल तपाईँको हिजो बाउभन्दा पहिले छोराले नागरिकता लिएर यहाँको राष्ट्रपति दाबी गरेर पुग्ने बेला आएनछ भने तपाईँहरू हामीलाई गाली गर्नुहोला। हामी बहकिन थालेका छौँ, जसले जे भन्यो त्यही। आज देखिएको छ, नागरिकता लिन्छ तपाईँको, हामीले 28 सालमा छोराले लिन्छ, 32 सालमा बाउले ल्याउँछ र आएर के भन्छ, म धरती पुत्र हुँ, तपाईँहरू कहाँको हो भनेर हामीलाई भीमप्रसाद उपाध्याय भाग्नु पर्ला जस्तो गर्नुहुन्छ कहिलेकाहीँ त्यो देखेपछि। मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने नेपालीको भावनाप्रति कसैले खेलवाड गर्दैन। नेपाल राष्ट्र एकीकृत बनाउन कोही पछि हट्दैन नेपालीहरू, तर जो क्रान्तिकारी हुन्छ त्यसमा शङ्का गर्ने बेला आउँदो रहेछ। सबभन्दा क्रान्तिकारी नयाँ आएका हुँदा रहेछन्, पार्टीमा पनि नयाँ आएका, अन्त पनि नयाँ आएका हुने भयो यो क्रान्तिकारिता। यो पद्धति छ, तर हामीले देखेका छौँ। मैले अन्यथा लिन खोजेको होइन। सिलबरे कराई जति छिटो तात्छ त्यति छिटो सेलाउँछ, परालको आगो जति छिटो बल्छ त्यति छिटो निप्छ। यो अवस्था नेपालको राजनीतिमा नहोस्, यही म आज संविधान दिवसको उपलक्ष्यमा शुभकामना ज्ञापन गर्न चाहन्छु। आश्चर्य मेच्योर्ड राजनीतिकै नै हुनुहुन्छ वामदेव दाई। अब यो त हुन्छ कहिलेकाहीँ कैसा चित्त बुझ्दैन, फ्याट्ट उता गयो फेरि आयो, त्यो हुन्छ। हाम्रो पार्टीमा पनि भयो, हामी पनि कहिले प्रजातान्त्रिकतिर गयौँ, कहिले काङ्ग्रेस भयौँ, त्यो चलिरहन्छ। तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अब तपाईँ पदका लागि मूलमुलायत नगर्नुहोस्, कोहीसँग पनि, ओलीसँग पनि छोडिदिनुहोस्, माधवसँग पनि छोडिदिनुहोस्, कहिलेकाहीँ प्रचण्डसँग पनि नगर्नुहोस्। स्पष्ट कुरा राखेर, डरै हुनुहुन्छ, मलाई थाहा छ, विश्वास छ तपाईँसँग, डरै हुनुहुन्छ, विश्वास छ। स्पष्ट कुरा गरेर नेपाल र नेपालीका लागि यो ठिक तरिका हो भनेर लिडिङ गर्ने क्षमता जुन छ त्यसलाई अगाडि बढेर जानुहोस्। अब म शुभकामना दिन चाहन्छु। मैले यो र त्यो भन्यौँ न, हामी कस्तो भयौँ भने अब नेताका अगाडि परेपछि जसले जे गरे पनि ठिक। हाम्रो पद्धति त के हो भने एउटा महिला गाउँमा जान्छ र मगर गाउँमा जान्छ र मेरो भावनात्मक सम्बन्ध तपाईँसँग छ भन्छ, मगर कहाँ गएर, राईसँग गएर त्यही भन्ने हो, अर्कोसँग गएर त्यही भन्नु। सत्य के हो कहिले नभन्ने भावनामा बहक्ने प्रवृत्ति अहिलेको नेतृत्वमा छ। जोसुकै होस्, जोसुकै होस्, नेतृत्वमा सबै त्यही भयो, सत्य कुरा बोल्दै नबोल्ने, यो प्रवृत्तिले मुलुक जाँदैन। अब म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, त्यसैले यो इतिहासको किताबको, अमेरिकाको इतिहासको अहिले आवश्यकता देखियो, संविधानको आवश्यकता देखियो। ठुलो किताब लेखेर मात्रै मुलुक अगाडि बढ्दैन। यति सानो मुलुक छौँ, 7वटा प्रदेशमा राखेका छौँ, एउटा प्रदेशमा 20वटा मन्त्री राख्न थाल्यौँ हामी। अब कसरी धान्ने होला तपाईँहरू कल्पना गर्नुहोस् त। म त भन्छु वामदेव गौतमजी पहल गर्नुहोस्, तपाईँले फेरि पनि भन्नुहोस्, ओलीसँग टाढा हुनुहुन्न होला धेरै जस्तो लाग्छ अहिले पनि। एउटा प्रदेशमा मुख्यमन्त्रीदेखि अरू चारवटा मन्त्रीभन्दा आवश्यकै छैन मैले देखेको, त्यो आवश्यकता पनि छैन, बनाउनु पनि हुँदैन। त्यो बाटोमा जाउँ न, हामी छलफल गरौँ। त्यो सत्य बोलो भने चुनाव हारिन्छ कि भन्ने डर। ए बाबा, अब हार्ने जित्ने छोडिदिनुहोस्, देश जिताउने बाटोमा हामी लागौँ, हामी त्यो बाटोमा जानुपर्दछ। म आज अरू कुरा गर्न चाहन्न। अहिले फेरि राष्ट्रपतिज्यूका पनि यसो निमन्त्रणा गरेको छ, संविधान दिवस, त्यहाँ पनि पुग्नुपर्नेछ। विस्तृत रूपमा तपाईँहरूसँग हामी छलफल गरौँला, बसौँला, गर्ने बेला पनि आएको छ। सधैँ यो अस्थिरताको राजनीति, एउटाले अर्कोलाई तानेको छ, अर्कोले अर्कोलाई उचालेको छ, अर्कोले अर्कोलाई थेचारेको छ। राजनीति स्थिरताको बाटोमा गएको छैन, समृद्धिको बाटोमा गएको छैन। जो पनि समृद्धि दिन्छु भनेको छ, स्थिरता दिन्छु भनेको छ, दिएको केही छैन। आफू सत्तामा पुगेपछि घर परिवार वरपर नाता गोताभन्दा बाहेक केही नहेर्ने, झन् मन्त्री भएपछि त मन्त्रीहरू त के गर्ने, यो पद त मेरो श्रीमतीले दिएको दाइजो ससुराले ल्याएको जस्तो गर्छ, त्यसपछि बिर्सिहाल्छ जनताले। यो प्रवृत्ति अन्त्य आजको आवश्यकता छ। म लामो भाषण गर्न चाहन्न, सबै आइदिनु भयो। यो कार्यक्रम असाध्यै उत्साहजनक र यो किताब पढ्न लायक छ। यसलाई एकचोटि सबैले अध्ययन गरिदिनुहोस्। न्याय काल विक्रम थापाप्रति मात्र होइन, यो किताबप्रति पनि न्याय हुन्छ र आफ्नो ज्ञानप्रति पनि न्याय हुन्छ। यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। सबैको जय होस्। धन्यवाद। जय नेपाल।
हस्तक्षेप यस्तो थियो, म नभएको भए अरू जो कोही पनि गल्ने थिए, म गलिनँ। सुशील कोइरालालाई प्रधानमन्त्रीबाट हटाएर अरू कसैलाई प्रधानमन्त्री बनाउने गरी शेरबहादुर देउवा लगायत नेपाली काङ्ग्रेस तयार थियो। सुशील कोइरालालाई प्रधानमन्त्रीबाट हटाइसकेपछि संविधान नबन्ने कुरा निश्चित थियो। त्यसो भएर त्यसलाई मैले असफल गराएको हुँ। धेरै कुरा मैले भन्दैन, किनभने त्यसबेला गल्ती गर्ने ठाउँमा उभिएकाहरूसित अझै पनि मैले सम्झौता गरेर बाँच्न पर्नेछ। तर गणतन्त्रको संविधान बन्यो। गणतन्त्रको संविधान बने मात्रै बनेको होइन, गणतन्त्रको शासन सुरु भयो। त्यस भएर मैले भनेको, मैले सङ्कल्प गरेको एउटा प्रस्ताव पारित भएको छ। अर्को मैले मनमा चाहिँ लिएको अर्को प्रस्ताव, मेरो सङ्कल्प कम्युनिस्ट पार्टीलाई एउटै बनाउँछु भनेर भनेको थिएँ। त्यो 2075 सालमा भएको पनि थियो। म समेत दुईजना अध्यक्षले बुद्धि पुर्याउन नसक्दाखेरि त्यो एकीकृत भइरहेको कम्युनिस्ट पार्टी बिग्रियो। त्यसपछि मेरो हैसियत पनि गिर्दै गिर्दै गयो। आज म शक्तिमा छैन। त्यसपछि मैले दुईजना अध्यक्ष दुईतिर भएर एउटाले अविश्वासको प्रस्ताव राख्ने अर्को अध्यक्षलाई, अर्को अध्यक्षले प्रतिनिधि सभा भङ्ग गर्ने जस्ता क्रियाकलापहरू भएपछि म दुवैतिर लाग्न सकिनँ। किनभने जतातिर लागे पनि अर्कोतिरको मेरो साथी हो, मैले उहाँहरूले जस्तो व्यवहार गर्न सक्दैन थिएँ। म बाँच्न पर्थ्यो, राजनीतिज्ञ भएर म बाँच्न चाहन्छु। दुवै अध्यक्षहरू त्यसबेला मेरा परम मित्र हुन्। यो पार्टीमा आइसकेपछि मात्रै होइन, यो पार्टीमा आउनुभन्दा पहिले पनि मित्रहरू हुन्। त्यस भएर मैले त्यसो भन्न नसक्ने, तर मैले के गर्न सक्छु भने जनताको बिचमा आह्वान गरेर तपाईँहरूले मिलाइदिनुहोस् यो पार्टीलाई। नमिलिकन नेताहरू आए भने बरु लखेट्नुहोस्, खाना नदिनुहोस्, म पार्टी मिलाउँछु भनेर भन्नुहोस् भनेर मैले जनतासित भने जनताले त्यो भन्छन् भनेर अभियान भनेर भन्ने नाम राखेर एउटा सङ्गठन चाहिँ बनाएँ। 2000 साथीहरू त्यस बेला जम्मा हुनुभएको थियो, तर त्यो अभियान जसरी जानुपर्ने हो त्यसरी जान सकेन। म त्यसमा असफल भएँ। त्यो अभियान अहिले पार्टीको रूपमा त छ, त्यसको अध्यक्ष म छु, तर त्यो शक्तिशाली छैन। विचारमा अरू सबैभन्दा सुदृढ छ, तर सङ्गठनको स्वरूप संरचना त्यस्तो छैन, जसले गर्दाखेरि म प्रचारमा पनि छैन र हैसियत गुम्दै गएको अवस्था पनि छ। मलाई दुःख के छ भने मैले सङ्कल्प गरेको एउटा उद्देश्य पुरा भएको छ, एउटा उद्देश्य पुरा भएन। मेरो जीवनमा फेरि त्यो स्थिति ल्याउन सकेँ भने म मर्दा मर्दै अधमरा भएका बेलामा पनि कसैले सुनायो भने म हाँस्नेछु, म खुसी हुनेछु र मैले तदनुरूप आफ्नो भूमिका निर्वाह गर्नेछु। मैले नेपालका कम्युनिस्ट पार्टीका कुनै पनि नेतालाई शत्रु बनेको छैन, शत्रुवत व्यवहार गरेको छैन। कम्युनिस्ट पार्टी मात्रै होइन, हाम्रो दस्तावेजमा नेपालमा ऐन, संविधान र ऐन बमोजिम निर्मित जति पनि राजनीतिक पार्टीहरू छन् ती सबै हाम्रा मित्र हुन् भनेर हामीले पारित गरेका छौँ। त्यसो भएर सबै पार्टीसित मेरो मित्रतापूर्ण सम्बन्ध छ, शत्रुतापूर्ण सम्बन्ध कहिले पनि गर्ने छैन। मैले मित्रघात पनि कहिले गर्ने छैन। म मेरा मित्र भएका साथीहरूसित मेरो सम्बन्ध बराबरीको हुनेछ, आत्मसमर्पणको हुने छैन। मैले त्यही सङ्कल्प लिएर अगाडि बढिरहेका छु, अध्ययन गर्छु, आर्टिकलहरू प्रकाशित गर्छु, यसरी गइरहेका छु। मलाई आज यो कार्यक्रममा, यति महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा उहाँले मलाई आमन्त्रण गर्नुभयो। मेरो डेरामै गएर उहाँले भन्नुभयो, म दङ्ग परेँ। त्यस्तो अवसर कसरी जुटे होला, कसरी जुरे होला भन्ने मलाई लाग्यो। र मलाई यसरी सम्मान गर्नुभएकोमा कार्य विक्रम थापाज्यूलाई र उहाँसित सँगै रहनुभएका साथीहरूलाई धेरै धेरै आभार प्रकट गर्छु। मलाई कसैले पनि यसरी सम्मान गर्दैनन्, गरेका छैनन्। तर मेरो सङ्कल्प अहिले पनि के हो भने म जिउँदो हुँदै एकपटक पहिले जस्तै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्छु। अहिलेको परिस्थितिमा म नलागिकन अरूले भूमिका खेल्न सक्नुहुन्न, यस परिस्थिति त्यस्तो भएको छ। किनकि उहाँहरू शत्रुवत व्यवहारमा हुनुहुन्छ। म कसैसित पनि शत्रुवत होइन, मित्रता नै राखिरहेको छु। म न्यु खोजी खोजी मित्र बन्छु, शत्रुवत व्यवहार गर्ने छैन। त्यस भएर मैले नै त्यो काम गर्न सक्छु भनेर धेरैजनासित मैले भनेको छु। यहीँ एकपटक हल धेरै कम्युनिस्ट कार्यकर्ताहरू जम्मा भएको हल थियो। मैले त्यसो भन्दाखेरि धेरै साथीहरूले ताली बजाउनु भयो, तर गल्ती गरियो कि भनेर ताली बजाउन बन्द गर्नुभएको थियो। किन बन्द गर्नुहुन्छ, यो त कम्युनिस्टहरू एक हुनुपर्छ भनेर भन्ने त कम्युनिस्टहरूले जतिको धेरै बेरसम्म ताली नबजाए कसले बजाउँछ भनेर भने। अनि त्यसपछि उहाँहरूले ताली बजाइदियो धेरै बेरसम्म। अनि एकजना कम्युनिस्टले बोल्ने बेलामा के भन्नुभयो भने अहिले कम्युनिस्ट पार्टी एकीकृत हुनुपर्छ भनेर भन्ने विषय हटकेक भएको छ भनेर मलाई खण्डन गर्न मलाई गिराउनु भयो। है, पार्टी एकताको विषय मैले उठाउँदाखेरि उहाँले त्यो उठाएपछि त ताली खान पाइन्छ भनेर उहाँले गर्नुभयो भनेर भन्नुभयो। सम्भवतः मभन्दा केही थोरै उमेरकै होला, जेठो भए पनि केही महिनाले मात्रै हुनुहोला, उहाँले त्यसरी आलोचना गर्नुभयो। म त्यो आलोचनासित डराउँदैन। अब किताबको सम्बन्धमा मैले जे जति अध्ययन गरेँ, बीचबीचमा पनि मैले पढेँ, सम्पूर्ण किताब मैले पढ्न पाइनँ। किनभने अहिले म नेपालमा तुरुन्तै समाजवाद निर्माणको निम्ति के गर्नुपर्छ भनेर सबै पक्षबाट, सिद्धान्तको पक्षबाट, उत्पादनको पक्षबाट, हाम्रो भूगर्भको पक्षबाट पनि विचार गरेर एउटा किताब मैले तयार गर्दैछु। त्यसमा म यो बिचमा लाग्न पर्यो, त्यस भएर पुरै मैले पढ्न पाइनँ। जति पढेँ म धेरै खुसी भएँ, धेरै खुसी भएँ र कल्पना गर्छु यो जो कसरी कसरी लेख्न सक्छ, यति धेरै यति सानो सानो तहसम्म चाहिँ पुगेर विषय आएको छ, विज्ञता त्यसरी प्रकट भएको छ। त्यो ज्यादै सानो वेब कस्तोबाट प्रवेश गर्न सक्छ त्यहाँसम्म प्रवेश गर्नुभएको छ र नेपाली विद्वानहरूलाई त्यो शिक्षा उहाँले दिनको निम्ति त्यसरी तयार गर्नुभएको छ र म ज्यादै खुसी भएँ। सबैले पढ्न पर्ने तर त्यो पढ्ने भनेको फुर्सद निकालेर पढ्ने होइन, पढेर मैले बुझ्नै पर्छ भनेर लाग्नुपर्छ। मैले त्यसरी पढ्न पाइनँ, त्यस भएर भन्दैछु। टाइम निकालेर पढ्छु अनि अर्को काम गर्छु भनेर भन्दैन पुग्दो रहन्छ। त्यसो भएर त्यो पुस्तकभित्र भित्रभित्र प्रवेश गरेर मैले केही भन्न सक्दैन। तर मैले अध्ययन गरेको विषय त मैले भन्छु। हामी कम्युनिस्ट हुँदाखेरि त्यो कम्युनिस्ट पार्टी निर्माण हुने, कम्युनिस्ट विचार विकसित हुने, त्यसका पछाडिका पक्षहरू के छन् ती समेत हामीले अध्ययन गरेर मात्रै कम्युनिस्ट पार्टीको सदस्य बन्न सक्थ्यौँ। नेपालको इतिहास अध्ययन गर्नै पर्थ्यो, अमेरिकी स्वतन्त्रता सङ्ग्राम इतिहास त्यो पढ्नै पर्थ्यो, ब्रिटेनको औद्योगिक क्रान्ति त्यो अध्ययनै गर्न पर्थ्यो, फ्रेन्च रेभोल्युसन त्यो अध्ययन गर्नै पर्थ्यो, रुसी सर्वहारा क्रान्ति र त्यहाँ भएको समाजवादको सम्बन्धमा अध्ययन गर्न पर्थ्यो, चीनमा कसरी समाजवादी क्रान्ति सम्पन्न भयो, जनवादी क्रान्ति सम्पन्न भयो भनेर अध्ययनै गर्नै पर्थ्यो र भियतनामको क्रान्तिको सम्बन्धमा, क्युबाको क्रान्तिको सम्बन्धमा पनि हेर्न पर्थ्यो। त्यसो भएर हामी कम्युनिस्ट आन्दोलनमा लागेकाहरूको विषयवस्तु पाठ्यपुस्तक जस्तो हो अमेरिकी स्वतन्त्रता सङ्ग्रामको इतिहास। अब मैले पढ्दाखेरि के बुझेँ भने यो पछि अध्ययन गर्ने दौरानमा, ब्रह्माण्डको अध्ययन गर्ने दौरानमा मैले पृथ्वीको उत्पत्ति कसरी भयो भनेर भन्ने मेरो दिमागमा परिरहन्थ्यो। पृथ्वी त उत्पत्ति भएको रहेछ। मैले जब ब्रह्माण्डको अध्ययन गरेँ त्यो त विकसित भएको रहेछ। किनभने फेरि त्यतातिर गयो भने धेरै लामो समय हुन्छ। नेपाल कसरी विकसित भयो भनेर भन्ने सम्बन्धमा मैले चाहिँ अध्ययन गरेँ। यही दौरानमा मैले के पनि बुझेँ भने कुनै बेला पहिले रुस र अमेरिका आज जस्तो अवस्था छ त्यहाँ बिचमा समुद्र थियो, त्यस भएर आउन जान, अहिले समुद्र छ आउन जान सक्दैन, त्यस बेला समुद्र थिएन, जमिन थियो। र त्यो जमिनको बाटोबाट त्योभन्दा दक्षिणतिर विकसित भएका मानव समुदाय त्योबाट प्रवेश गरे अमेरिकामा, उत्तर अमेरिका अनि उत्तर अमेरिका हुँदै ल्याटिन अमेरिकातर्फ गए र त्यहाँ त्यो जाति विकसित भयो। 1492 मा क्रिस्टोफर कोलम्बस भारत बुझ्नुको निम्ति इन्डिया कस्तो छ, इन्डियाका मानिसहरू कस्तो छन् भनेर त्यस बेलाको ब्रिटिस राजाले, महाराजा थिए त महारानी थिइन्, उनले जहाज समेत दिएर पठाएको, तर हावाको गतिको कारणले त्यो जहाज अमेरिका पुग्यो र त्यहाँ उनले ब्रिटेनमा, बेलायतमा उनले जानेको के थियो भने इन्डियाका जनता सबै पहेँला छन्, किनभने त्यहाँ पहाडमा पनि सुन छ, बाटोमा पनि सुन छ, खेतबारीमा सुन छ, जहाँ सबै सुन छ भन्ने त्यस्तो चाहिँ अब त्यसलाई के सत्य भन्नु र भ्रम चाहिँ फैलिएको थियो। र त्यसबारेमा त्यसबेला सुन कसरी जम्मा गर्ने भनेर भन्ने सारा संसारभरि चलेको थियो। त्यो फेला पारेन। अमेरिका गए, अमेरिका जाँदाखेरि त्यो पहेँला मान्छे भनेर कल्पना गरेको त्यहाँ राता मान्छे फेला पारे र तिनीहरूको नाम उनले राखे रेड इन्डियन। इन्डियाका जानको निम्ति उनलाई विश्वास थियो म इन्डियामा आएको छु, तर उनले इन्डिया गएका थिएनन्, त्यस भएर त्यहाँ जस्ता मान्छे छन् त्यस्तै बुझे, ती रेड इन्डियन थिए। अब मेरो चाहिँ अध्ययनमा ती रेड इन्डियन मात्रै होइन, अहिले विकसित भएको त्यो ल्याटिन अमेरिका र सिधा अमेरिका, युरोप जम्मै ठाउँको र हाम्रो यहाँको चाहिँ मानव जातिको सुरु एउटै हो।
कोही कहाँ बस्दाखेरि कस्तो किसिमको भयो, कोही कहाँ बस्दाखेरि कस्तो भयो, त्यो रूप रङ फरक भयो होला। यसरी रेड इन्डियन भए। अनि अर्को एउटा पक्ष के छ भने उनले रेड इन्डियन बुझेर मात्रै गएनन्, उनीहरू कसरी बसोबास गरेका छन्, जमिन कस्तो छ, हावापानी कस्तो छ, यो सारा चाहिँ बुझे। त्यसबेला ब्रिटिस साम्राज्य फैलिरहेको थियो, त्यस सम्बन्धमा उनले अध्ययन गरेर फर्केर गए। अनि त्यो ठाउँमा युरोपभरिका ब्रिटेन लगायत जति पनि देशहरू युरोपमा छन् तिनीहरूले गल्ती गर्ने हो र कालापानी पठाउँदाखेरि हाम्रो नेपालबाट पनि कालापानी पठाउने भनेर भन्ने थियो, अरूले पनि त्यसै गर्छन्। जसलाई मृत्यु दिनुपर्ने हो, मृत्युदण्ड दिनुपर्ने हो, मृत्युदण्ड नदिएर त्यतातिर पर्खेर आफै मरोस् भनेर पठाउने चलन हुन्छ। युरोपबाट पठाउने जति छन् त्यहाँबाट सुरु भयो अमेरिका पठाउने। यसरी अमेरिका गए, जर्मनीबाट गए, फ्रान्सबाट गए, इटलीबाट गए, ब्रिटेनबाट त झन् सबभन्दा धेरै मानिसहरू गए र त्यहाँ चाहिँ उनीहरूले अध्ययन गर्ने र त्यहीँ बस्ने। र पछि सबैले त्यहाँ केवल सजाय भोग्ने व्यक्तिहरूलाई मात्रै निकाला गरेनन्, अब उद्देश्य मुलुकबाट जनता त्यहाँ बसोबास गर्नको निम्ति पठाए र पछि गएर तिनै व्यक्तिहरू जो बेलायतमा विकसित भइसकेका थिए ती व्यक्तिहरू त्यहाँ गएर बसोबास गरे र उनीहरूले दुईटा काम गरे। एउटा त्यहाँबाट अफ्रिका गएर अफ्रिकाबाट त्यहाँका काला मानिसहरूलाई समातेर फलामले बाँधेर लिएर आएर यहाँ राख्ने र त्यसपछि युरोप लगेर बिक्री गर्ने। मैले त्यसो भएर अमेरिका राष्ट्रपति प्रणाली अवलम्बन गरेर मात्रै समृद्ध भएको होइन भनेर भन्नको निम्ति म यी तथ्यहरू बताउन खोजिरहेका छु। यसरी ल्याउने काम भयो र त्यसलाई युरोपमा यतातिर त त्यो बिक्री हुने खरिद बिक्री गर्ने अवस्थै थिएन, पठाउने चाहिँ स्थिति बन्यो। त्यसले ठुलो धनराशि कब्जा जम्मा भयो। अर्को एउटा समय थियो जब पानी जहाज विकसित भयो। पानी जहाज यातायातको साधन मात्रै भएन, त्यो सामान ओसार पसार गर्ने साधनको रूपमा पनि त्यो विकसित भयो र नजिकमा समुद्री डकैती गर्नको निम्ति सबैले त्यसको प्रयोग गरे। ब्रिटेनले पनि प्रयोग गर्यो, फ्रान्सले पनि प्रयोग गर्यो, अरू सबैले गरे। त्यस्तो सामान लिएर आएको छ, त्यस्तो सुन चाँदी अमूल्य लिएर आएको छ, अनि त्यसपछि उनीहरू कब्जा गरे। सम्भवतः मैले भनिरहन पर्ने होइन, यो यथार्थ हो। र त्यसरी जम्मा भयो बेलायतमा। र पछि त्यतैबाट आएका व्यक्तिहरू हुन् जसले सङ्गठित हुँदै अरू कामहरू गर्दै जाँदा आफ्नो मातृभूमिको शासनलाई बोलाए, त्यहाँ शासन खडा गरे, त्यहाँका मानिसहरू उपनिवेशमा बसे। यसरी अनि तिनीहरूले विद्रोह गरे र अमेरिकालाई स्वतन्त्र गराए। 13वटा राज्यबाट विद्रोह सुरु भयो। यो किताबमा मैले भन्दा धेरै विषयहरू त्यहाँ राखेको छ। जम्मा यो किताबमा नभएको के हो भने एउटा कसरी चाहिँ अमेरिकामा बसोबास सुरु भयो भनेर भन्ने एउटा यो ब्रह्माण्ड सम्बन्धी ज्ञानबाट मैले निकालेको निष्कर्ष हो। र अर्को पुँजी कसरी जम्मा भयो, धन कसरी जम्मा गर्यो अमेरिकाले, आधार कसरी जम्मा गर्यो भनेर भन्ने हो। त्यसपछि भएका विषयहरू अरू। पहिलो विश्वयुद्धमा अमेरिकाले भाग लिएन, तर पहिलो विश्वयुद्धमा करोडौँ व्यक्तिहरू मानिसहरू मारिए, भाग लिएन। तर यो वा त्यो पक्ष दुईटै पक्षलाई हतियार बिक्री गर्यो।
र त्यस बेला अमेरिकाले हतियारबाट अलेख सम्पत्ति जम्मा गर्यो। दोस्रो विश्वयुद्धमा त त्यो पहिलो विश्वयुद्धभन्दा कति हो कति धेरै जम्मा गर्यो, फेरि पनि भाग लिएन। हरेक विश्वयुद्धमा दुईटा ग्रुप बनेका छन्, साम्राज्यवादीहरूको युद्ध हो। दोस्रो विश्वयुद्धमा युद्धमा संलग्न थिएन रुस, तर रुसमाथि अमेरिका पनि, बेलायत पनि, अरू सबै जति पनि साम्राज्यवादी अवस्थामा पुगेछन् जम्मैले सहमति गरे, हामी नलडौँ, एकता गरौँ र पहिले रुसलाई ध्वस्त गरौँ। रुस ध्वस्त भयो भने त्यसपछि हामीले संसार बाँडीचुँडी के गर्ने हो त्यो संसार बाँडौँला भनेर आक्रमण गरे। यो आक्रमणलाई छल्नको निम्ति यो जब स्टालिनलाई थाहा भयो त्यसपछि अमेरिकासित सिधै संवाद गरे। स्टालिनले आफ्नो दूत मार्फत तिमी र हामी मिलौँ र यो विश्वयुद्धलाई अन्त्य गरौँ, यदि त्यसो गर्दैनौ भने सबैले सबै किसिमको हतियार प्रयोग गरेर यो संसार समाप्त गर्ने हो। संसार समाप्त गर्ने भनेको मानव जाति समाप्त गर्ने हो, यसो गर्न मिल्दैन, त्यसो भएर गरौँ भनेर भने अमेरिकाले प्रस्ताव गर्यो, तिमीहरूले कम्युनिस्ट इन्टरनेसनल बनाएका छौ, त्यो कम्युनिस्ट इन्टरनेसनल भङ्ग गर्छौ भने म युद्ध समाप्त गर्न सहमत हुन्छु भनेर अमेरिकाले यो सूचना पठाएपछि अनि कम्युनिस्ट इन्टरनेसनलको बैठक बस्यो रुसमा र उनले भने बमोजिमको प्रस्ताव पारित भयो। त्यसपछि अन्त्य भयो, विश्वयुद्ध अन्त्य भयो। तर अरू धेरै पक्षमा लडाइँ चालु नै थियो। जापान अनि त्यसपछि जर्मनी यिनीहरूले युद्ध बन्द गरेन। बेलायत जो एउटा पक्षमा थियो उसले युद्ध बन्द गर्यो। त्यहाँ मित्रगुट र धुरीगुट भनेर भन्ने थियो। धुरीगुट विश्वयुद्धमा हामीले किन रोक्ने भनेर भने मित्रगुटले सबै सहमतिमा आए। त्यसबेला दोस्रो विश्वयुद्धमा रुसले गर्दा विश्वयुद्ध समाप्त भयो र रसियनहरू कति मारिए होलान् त्यसमा? 10 करोड रुसी जनता मारिए र उनीहरूले यो संसारलाई बचाए। यसरी विकसित भएको छ। सबै मुलुकहरू त्यो किसिमले चाहिँ विकसित भएका छन्। अब मैले यतातिर हटेर अर्को मेरो मसित सम्बन्धित अमेरिकाको सन्दर्भमा उल्लेख गर्छु। पहिलोपटक म आजभन्दा 18-19 वर्ष पहिले अमेरिका गएँ। त्यो मेरो भिसा सजिलै थियो, किनभने त्यस बेला म संसदको सदस्य थिएँ र गएर फर्केर चाहिँ आएपछि मेरो साथीले यहाँको राजदूतले तपाईँसित भेट गर्न खोजेका छन्, एउटा चाहिँ डिनरको व्यवस्था गरौँ अनि बोलाउँ है भनेर भने। साथीले भने हुन्छ भनेर मैले भने। राजदूत त्यस बेला को थिए नाम बिर्सेँ मैले, बुढेसकाल भएपछि त्यो बिर्सने प्रक्रिया बढ्दै जान्छ के अरे। हजुर। अनि हामी खाना खाँदै कुरा गर्न सुरु गऱ्यौँ। राजदूतले सोधे मलाई, तपाईँले अमेरिका कस्तो पाउनुभयो? हामी कम्युनिस्टहरूले समाजवाद निर्माण गर्छौँ भनेर चाहिँ भनेका छौँ, त्यो समाजवाद त अमेरिकामा रहेछ भनेर भने मैले। हँ भने उनले, हो मैले साँच्चीकै यही बुझेँ। कसरी? हामीले पनि समाजवादमा जसले काम गर्छ खान पाउँछ, जसले काम गर्दैन खान पाउँदैन भने हो, त्यहाँ पनि त्यस्तै रहेछ। काम गर्नेले खान पाउँछ, काम गर्नेले खान पाउँदैन, काम नगर्नेले खान पाउँदैन। त्यो सिस्टम त्यहाँ पनि लागु भएर रहेछ। भनेपछि त समाजवाद त्यहाँ पनि रहेछ, हामीले ल्याउने समाजवाद पनि त्यस्तै रहेछ। भनेपछि हामी समाजवाद बनाउनुको निम्ति भनेर, विकास गर्नको निम्ति भनेर लागिरहेका छौँ।
नमस्कार। पत्रकारितामा तेह्रौँ एक
हजुर के गर्नु पर्यो?
अध्यक्षज्यू यदि अवकाश छ उहाँलाई आसन
लामो भयो? उहाँले त्यसरी मलाई सोध्नुभयो र उहाँ दङ पर्नुभयो।
ज्यूलाई पनि।
दर्शक
यसपटक म अमेरिका गएँ। अमेरिकाबाट फर्केर आउँदाखेरि मैले
नेपालको सुदूर पूर्व।